पहाडी भेगका किसानहरू यतिबेला प्रमुख खाद्यान्न बाली कोदो रोप्न व्यस्त छन्। खेतमा धान रोपेर सकेपछि किसानहरू कोदो रोप्न बारीमा पस्छन्। कोदो पुर्ख्यौली खेती हो भने काम गर्दै भाका गाउने हाम्रो पुरानो चल्ती हो। तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 दगाममा कोदो रोप्दा गाइने साउने भाकाले सबैलाई मोहित पार्छ। दगाममा हरेक वर्ष साउन लागेपछि साउने भाका गुन्जन थाल्छ।
डाँडा घरे साइला हाँसी बस्न आयो, फुलरानी माया मिरा। साउनको महिना कोदोको रोपाई जाँड छान खाजालाई।
साउने भाका विविध विषयमा गाइन्छ, तर मुख्य गरी काम गर्दै गर्दा मेलामा जे भइरहेको छ त्यही विषयलाई टुक्क बनाएर गीत गाउने गरिन्छ। कहिलेकाहीँ माया प्रीति र ठट्यौली विषयहरू पनि जोडिने स्थानीय नन्दबहादुर थापा मगर बताउनुहुन्छ।
साउने भाकामा यही गाउनुपर्छ भन्दा पनि त्यहाँ मेलाले के बोल्छ, अब बिउ पुगेछ पुगे छैन, बाउसेको अवस्था के छ, रोपारहरू कता छ, जस्तै बिउ नपुग्ने बित्तिकै बिउ ल्याउ रोपारी भन्ने चलन, ब्याडेमा बिउ सकियो भन्ने चलनकै त्यसैको विषयवस्तुलाई लाएर गीत पनि गाइन्छ। त्यो सँगसँगै बीचबीचमा माया प्रीतिको गीतहरू, अब अलिकति उत्साह जगाउने किसिमको गीतहरू पनि जान्छ। विषयवस्तु भन्दाखेरि त्यो वातावरणले जे बोल्छ, कोदालो लागेन कि, बिउ पुगेन कि, ढोडको मेला भएन कि, जे जे छ त्यही ढङ्गको गीत जाने चलन छ। कसैलाई एउटै विषयवस्तु भनेर गीत गाउने चलन भन्दा पनि त्यो कथाले, त्यो मेलाले जे बोल्छ त्यसैको गीत बन्छ।
यहाँका गाउँलेले अहिलेसम्म पुराना संस्कृतिहरू बचाएर राखेका छन्। स्थानीय नन्दबहादुर थापाको अनुसार गाउँमा अझै पनि मौसम अनुसारको गीतहरू गुन्जने गर्छ। काम गर्दै गर्दा आइपर्ने चर्को घाम, झरी बादल, थकान र पट्यारको महसुस नहोस् भनेर साङ्गीतिक रूपमा काम गर्दा रमाइलो पनि हुने भएकाले भाका गाउने गरेको उहाँको भनाइ छ।
अब वैशाखबाट नयाँ साल सुरु हुने बित्तिकै वैशाखी पूर्णिमा घाँटो नचाउने, घाँटोको खुवाइ खाने गरेर अनि त्यो वर्षको सुरुवात हुँदै जान्छ। त्यसपछि जेठमा कोदोको बिउ राख्ने, धानको ब्याड राख्ने गरेर असारमा धान रोप्छन्, असारे गीत गाउँछन्। हाम्रो यहाँ अझैसम्म असारे गीत गाउने चलन छ। अनि असारको काम भ्याएपछि फेरि साउनमा कोदो रोपाइँ हुन्छ। कोदो रोपाइँमा हाम्रो बुढापाकाहरूले जे चलन गर्दै आएको थियो अहिलेसम्म हाम्रो यहाँको नानी बाबुहरूले त्यो गीत अलिअलि गाउँदैछौँ। अबको बरु धान्न सकिन्छ सकिन्न थाहा छैन। अहिलेसम्म हाम्रो डाँडोमा यो हरेक मौसममा गर्ने कामहरू, मौसम अनुसारको गीतहरू गाउने चलन छ नै। असारे गीत गाइयो। अब हामीले अहिले साउनको महिनामा कोदो रोप्दैछौँ र कोदो रोप्ने बेलामा साउने भाका गाउँछौँ र केही समयपछि फेरि भदौरे भाका गाउने चलन छ हाम्रो यहाँ। भदौरे भाका गाउने र तिजको गीत गाउने भदौमा हुन्छ। मुख्यतया यो साउने भाकामा के हुन्छ भने अब काम गर्दै जाँदा थकाइ लागेको पनि हुन्छ, पट्यास लागेको पनि हुन्छ, झरी बादल हुन्छ, तैपनि यो साङ्गीतिक रूपमा गीत गाउँदै जाँदाखेरि काम गरे जस्तो पनि नहुने, रमाइलो पनि हुने र काम पनि हुने। र हामीले भोलिको नयाँ बाबुहरूलाई पनि ल है यो पुरानो हाम्रो बुढापाकादेखि धान्दै आएको हाम्रो चलन, हाम्रो संस्कृति धान्नुपर्छ है भन्दैछौँ। नानी बाबुहरूको हातमा सुम्पिन बेला भएछ बाबु यी कुराहरू अब हामीले धान्नलाई धान्छन् धान्दैनन्, तैपनि अब हामीले ल यो संस्कृति हामीले धान्दै जानुपर्छ भन्ने क्रममा छौँ हामी अहिलेसम्म।
ती हराउने अवस्थामा रहेका भाकाहरू संरक्षण गर्न युवाहरू पनि लागि परेका छन्। पुर्खाहरूले गीत गाएको सुन्दा आफूहरूमा छुट्टै उत्साह र उत्सुकता जाग्ने गरेको युवाहरू पनि बताउँछन्। पुरानो कला संस्कृति जगेर्ना गर्ने उद्देश्यले आफूहरू पनि बुढापाकाहरूको पछि लागेर गीत गाउँदै हिँडेको स्थानीय जनएकता युवा क्लबका अध्यक्ष विष्णु बहादुर थापा मगरले बताउनुभयो।
पहिला बुढाबाहरू बाजेहरूले गिदाइ आएको गीतहरू यसरी मेलापातमा गिदाएर हिँड्दाखेरि हामीलाई एकदम उत्सुकता हुन्छ। खन्दा पनि खनेको थकाइ महसुस हुँदैन क्या। त्यसमा हामीलाई एकदम रमाइलो र एकदम अनौठो छुट्टै आफ्नै किसिमको प्रकारको महसुस हुन्छ होइन। एकदम रमाइलो लाग्छ बुढाबाहरूसँग यसरी गिदाएर अनि खेताला रोपारीहरूले गिदाएको सुन्दाखेरि हामीलाई पनि केही गिदाउन सिक्ने हिसाबले गिदाउन सकिन्छ कि भन्ने हिसाबले हामी पनि यसरी लागिराखेको छ। त्यही भएर अहिले जुन पुरानो रीतिरिवाज चलिराखेको छ त्यसलाई हामीले सक्रिय कसरी हुन्छ जगेर्ना गर्ने हिसाबले यसरी बुढाबाहरूको बाजेहरूको पछि लागेर गिदाउँदै हिँडेको छ हामीले पनि।
यहाँका छोरी बुहारीहरूलाई पनि पुराना भाकाहरू सिक्न आमाहरूले सुझाव दिन्छन्। पहिला जताततै गाइने पुराना भाकाहरू आजकल रेडियो टेलिभिजनमा बज्ने गीत सङ्गीतले विस्थापित गरेको उहाँहरूको ठम्याइ छ। तर पनि उहाँहरूलाई पुरानो भाका नै मनपर्ने र हराउन लाग्यो भनेर आफूहरूले गाइरहेको स्थानीय पञ्चा थापा मगर बताउनुहुन्छ।
गाइदिए हुन्थ्यो भन्छु, अनि सिक्न आऊ नानीहरू भन्छ, शर्म लाएर बसिरहेको छ। अलिअलि त गीत आउँछ। ए हामीले त माइतमा, त्यो माइतमा नि हामीले पनि त्यही दिदीहरू भाउजूहरूले गाएको सुनेर यस्तै ऊ त्यो नानीहरू जस्तो हुँदै अलिअलि गाएको हो। पहिला उ त्यो थान्थोकमा नि गाउँथ्यो, अहिले त्यताको मान्छेले गाउनै छोड्यो। धेरै त्यो रेडियोको राम्रो राम्रो गीत सुनेर होला नि, पुरानोहरू राम्रो लाग्छ नि, त्यही भएर अलिअलि गाएको हो कि हामीले हराउन लाग्यो भनेर।
गाउँघरबाट पुराना चलनहरू हराउँदै गएको अवस्थामा आफ्ना छोरा नातिहरूले भने पुरानो संस्कृति धानेर बसेकोमा बुढापाकाहरू पनि खुसी छन्। पुर्खाको चिनोलाई मेटाउन हुन्न भनेर आफूहरूले युवाहरूलाई बेला बेलामा सम्झाउने गरेको दगामका 71 वर्षीय ठगबहादुर थापा बताउनुहुन्छ।
अहिलेसम्म पुरानो कलाहरू धान्दै आउँदाखेरि आफूलाई राम्रै लागिराखेको छ बाबु। यसरी पनि जानुपर्छ है भन्ने एक दुई शब्द पनि भनिन्छ, राखिन्छ। यो मेटाउनु हराउनु हुन्न भनेर एक दुई वचन भनिन्छ भने राख्छु।
दगाम ऐतिहासिक तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण ग्रामीण होमस्टे सञ्चालन भएको गाउँ हो। समुद्र सतहदेखि करिब 1200 मिटर उचाइमा अवस्थित यो गाउँका बासिन्दाले एकता, मौलिकता र कला संस्कृतिसँगै ऐतिहासिक सम्पदा पनि बचाएर राखेका छन्। यिनै कला संस्कृति हेर्न पर्यटक आवागमन हुने स्थानीयको अपेक्षा छ। राजकुमार आले, दुलेगौडा, तनहु।
मायालु ज्यानसँग बिछुटै हुँदा मन कति रोको